गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको 11 बजी सिद्धिएको छ होला है। मेरो काले चाहिँ बिरामी भएको आजसित 5 दिन भयो साथीहरू है। 5 दिन, 2 दिन चाहिँ उपचार गरे साथीहरू, 2 दिन चाहिँ गरेन है, किनभने अब उसले चाहिँ एन्टिबायोटिक धान्न सक्दैन, अब उसलाई नेचुरल डेथ हुन दिनु भन्यो डक्टरले है। त्यही भएर त्यतिकै छोडिदिएको थियो साथीहरू। र अहिले चाहिँ हिजो राति नै हो बितेको त्यो, मलाई जहाँसम्म लाग्छ है। हिजो 7 बजीतिर चाहिँ दुईचोटि आवाज निकालेको थियो, त्यतिखेर हिजो नै हो राति नै बितेको। हेर्नै नसकिने साथीहरू, के गर्ने है, पाल्यो पाल्यो मायाको जाल के साथीहरू है। र अहिले चाहिँ यहाँ घाटमा आएको कि साथीहरू, यतातिर चाहिँ यस्तो छ है। हामीलाई चाहिँ यहाँ आउन नि कति डर लाग्छ है। तर यहाँ हेर्नु न बच्चाहरू, यो टोलको बच्चाहरू यसरी फुटबल खेलिराखेको छ। मेरो बुढा चाहिँ त्यता तल गएको छ, म चाहिँ जानै झ्याउ होइन, अलि कस्तो मनै मान्दैन क्या साथीहरू मलाई यो घाटमा आउने है। अनि यो घाटमा फेरि यो अलिकति व्यवस्थित छैन कि, हाम्रो उताको त्यो गुरुङहरूको घाटमा चाहिँ स्याट्ट पखालिदिन्छ है, तर यहाँनिर चाहिँ यो खरानी कोइलाहरू है, यो जलेको कुराहरू सबै यहीँ फालिदिन्छ कि। अनि यतातिर गाड्दैछ कालेलाई है। कता आएको तपाईँ? उहाँनिर हो। साथीहरू त्यता छ है, म चाहिँ यता गएँ। यहाँ खरानीहरू उड्यो कि यस्तो हुन्छ कि यहाँनिर साथीहरू, नालीमा देख्नुभएको छ नि, यस्तो हुन्छ कि कोइलाहरू। हेर्नु न, यसरी जलाएर खरानी नै फालेको छैन है। के हो के हो साथीहरू, एकदम कन्फ्युज छु अहिले चाहिँ है। यत्रो कुकुरहरू अब बिरामी हुने बित्ने भयो घरमा है, तर अहिले चाहिँ एकदमै डर त्रास भयो कि साथीहरू हामीलाई है। त्यही भएर अब हाम्रो बुढाबुढी नि रेबिजको सुई लगाउने, अनि अब अरू बच्चाहरूलाई नि लगाउने भन्ने सोचेको छु मैले, किनभने अहिले चाहिँ रेबिज एकदम फैलेको रहेछ है। फैलेको भन्नाले अब भेटिएको छ अरे रेबिज होइन, रेबिज भेटिएको छ अरे साथीहरू है। अनि त्यही भएर चाहिँ के हो के हो थाहा नै भएन कि साथीहरू। अब यही भनेर डक्टरहरूले रोग पनि पत्ता लगाउनै नसक्दो रहेछ है। अनि अब रेबिज चेक गरौँ भने नि अब रेबिजको चेक चाहिँ के भन्छ अरे, गिदीबाट गर्ने हो भन्दो रहेछ है, गिदीबाट रेबिजको चेक गर्ने भन्दो रहेछ। अनि फेरि आज चाहिँ मैले बिनादीलाई सोधेको, किटबाट पनि चेक गर्न मिल्थ्यो त भनेर भन्यो है। खै अब हामीले त अब रेबिजको लागि नै सोध्न गएको थियो है, किनभने एकदमै एक्टिभ भएको थियो कि मेरो कुकुर। लगभग 10 दिन जति ऊ चाहिँ त्यो आफ्नो त्यो डल्ली कैली गोरेहरूसित एकदम फाइट गर्ने है, अनि माथि आफ्नो ग्रान्डपा टाइगरसित नि फाइट गर्ने त्यस्तो गर्थ्यो कि त्यसले है। अनि फेरि त्यो सिम्बा र ग्रान्डीलाई फेरि केही पनि नगर्ने त्यस्तो गरेको थियो। अनि त्यो गोरे र कैलीलाई नि कतिचोटि टोकेको, 3-4 चोटि टोकेको हो है। अनि त्यही भएर अब तिनीहरूलाई नि अब रेबिजको खोप रिपिट गर्नु पर्यो। अनि आजबाट अब हाम्रो बुढाबुढीलाई पनि लगाउनु पर्यो। यस्तो कन्फ्युजनमा छ कि अरू कन्फ्युजनमा बस्नुभन्दा रेबिजको सुई लगाइहाल्नु पर्यो भन्ने सोचेर मैले चाहिँ लगाउँछु नै भनेको छ। तर मेरो बुढा चाहिँ अझै पनि उहाँ चाहिँ लगाउने सोचमा छैन है। र मैले चाहिँ म त लगाउँछु, अब आफ्नो लागि हो भनेर भन्दैछु मैले चाहिँ।
अहिले चाहिँ रेबिजहरू देखिएको छ भन्छ, के हो के हो साथीहरू, यस्तो दिमाग खराब हेर्नु न, मौसम पनि यस्तो भएछ पोखराको। अनि अर्को कुरा, हाम्रो एकजना चिनेको दाइ उठ्नु भएको थियो नेपाली काङ्ग्रेसमा है। अब जताततै अब घन्टीको विजय नै छ साथीहरू। इमान्दार भएर भन्नु पर्दाखेरि चाहिँ म पनि भोट हाल्न चाहिँ गयो, तर म हिजो बिहानसम्म 10 बजीसम्म चाहिँ म भोट हाल्न नजाने भनेर बसेको थिएँ। तर बुढाले चाहिँ जाम, हाम्रो मत चाहिँ किन खेर फाल्ने, एउटा तिम्रो मन खाएको मान्छेलाई देऊ न त भनेर भन्यो है। अनि त्यही भएर वैज्ञानिक र टेम्पूलाई दिएर आएको साथीहरू है। मैले त इमान्दार भएर यहीँ भनिदिन्छु मैले त, किनभने म चाहिँ घन्टी पक्षको होइन साथीहरू। मान्छेहरू दुनियाँ संसार घन्टी घन्टी भनेर हिँडेको छ र जताततै घन्टीको विजय पनि भएको छ है। तर हाम्रो यता मनोज दाईको नि बिचरा घन्टीले नै खाइदिएछ है। सरी साथीहरू, मलाई चाहिँ यो घाटमा चाहिँ आउनु मनै लाग्दैन क्या, एकदमै किन डर पनि लाग्छ, घिन पनि लाग्छ क्या यहाँ, के हो के हो है मिश्रण। तर यो ठाउँ जस्तो पवित्र स्थल चाहिँ संसारमा हुन्न भन्छ है। तर मलाई चाहिँ अलिकति डर लाग्छ क्या यहाँ, डर लाग्छ, खिसखिस लाग्छ है। ऊ त्यहाँ कति ठुलो नाउरे मुसा है साथीहरू। त्यही हो साथीहरू, मेरो कालेले चाहिँ अब यो पापी लोकमा चाहिँ जन्म नलियोस् भनेर प्रार्थना गरेको छु साथीहरू मैले हो। अस्ति अब डक्टरले अब उपचार हुँदैन यसको, यसले एन्टिबायोटिक थेक्न सक्दैन भन्यो साथीहरू है। अनि डक्टर आएन 2 दिन, हिजो अस्ति है, 2 दिन चाहिँ हामीले अब प्रार्थना नै गरेर बसेको साथीहरू। म त कि त निको बनाइदिए मेरो बच्चालाई, कि नत्र भने यस्तो तरपार नराख, छिटो प्राण लैजा भनेर म त प्रार्थना गरेको थिएँ साथीहरू है। म त अबदेखि यो पापी संसारमा जन्मै नलिई तैँले परलोकमा स्वर्गमा आनन्दसित बस भनेको छु मैले मेरो कालेको आत्मालाई। तर त्यो हामीले भन्ने कुरा हो साथीहरू है, प्रकृतिको विधान के छ थाहा छैन। यस्तै छ साथीहरू होइन। घाटमा बसेर के के कुरा आउँछ, के के कुरा आउँछ। ऊ त्यहाँ न्याउरी मुसा ऊ त्यहाँ देखेँ मैले, मजाले दौडिरहेको छ त्यो। रामघाट हो है साथीहरू यो चाहिँ। अहिले चाहिँ फेरि बालुवा उठाउने कामहरू सुरु भएको रहेछ। हिजो त यहाँ त डेन्जर फाइट परेको थियो साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ घरमा गएर खाना पकाएर खाएर हामीले चाहिँ रेबिजको सुई हाल्नको लागि आयो है। ल ओम कृष्ण चाहिँ उहाँ डराएर थरथर्ती भएर राजेन्द्र भाइको हातबाट सुई नै खोसेर फाल्देला जस्तो गर्यो।
ए यहाँ बस्नु त छिटो, अहिले त्यो पछि गर्नु होला।
होइन, म यता हाल्छु भनेको खास मान्दैन भनेर।
यहाँ
ए चाकमा हाल्ने रे। आज हामीले टिटानस हो।
देउरे हात कम चलाउनुहुन्छ होला।
अँ
रेबिस नै हो।
ए हच्चामा
ल ल, एकछिन एकछिन, यस्तै हो सर, सुई हाल्ने बेला यस्तै हो सर,
के भएर हौ, के भयो, के भयो र? ए ल
सुई हाल्ने बेला यस्तै हो कि सर,
हेर्न के भएर हौ?
म कहाँ हो कि, म त देखेन कि, आँखै देखेन। खै कता, मैले देख्दै देखेन कि भाइ,
रगत निकाल्ने बेला नि यस्तै हो।
ल नि
भनेपछि फर्स्ट डोज भयो सर,
तपाईँ एकछिन नउठ्नु है, तपाईँ चुप लगाएर एकछिन बस्नु, लड्ला अहिले फेरि
देख्दैन।
पहिला पनि हालेको सर यिनले त।
के के नै भयो जस्तै।
उहाँ सुगरको पनि चेक गर्दाखेरि सबैलाई तर्साउँछ सर।
ल साथीहरू, हामी चाहिँ अब अहिले चाहिँ यहाँ चाहिँ
कम बोस म पनि होइन भन्ने देखाउँछ कि मलाई।
कास्कीको चाहिँ हिजोको चुनावको चाहिँ गणना क्षेत्रमा आइपुगेको छु है हामीहरू चाहिँ। होइन, यत्रो भिड छ। यो चाहिँ क्षेत्र नम्बर 3 को जस्तो लागेछ है मलाई। मालेपाटन। मेरो बुढालाई चाहिँ निकै इन्ट्रेस्ट जागिरहेको छ। कता जाने भनेर निस्केको मान्छेहरू यहाँ आइपुगे। साथीहरू, अहिलेको जमानामा नि यसरी हेर्नु, डारू हिलेर हिर्काउँदै हिँड्ने मान्छे देख्नुभएको छ तपाईँहरूले? हेर्नु डारू हेर्नु। यता साउको रातो रङको, यता स्टाफको निलो रङको, हेर्नु एक खुट्टा डारू।
इन्ट्रेस्ट लाग्छ कि मलाई।
ए आमा, कुखुरे भाइ यहाँ थियो तपाईँ थियौँ?